नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी एडिसनल क्वेसनको पार्ट 2 मा छौँ र हामी सुरु गर्नेछौँ नम्बर 4 देखि है। र हाम्रो फर्स्ट क्वेसन रहेको छ x plus root under x plus 1। र हामीले कसरी थाहा पाउने भन्दा जेनरली फर्स्ट प्रिन्सिपल युज गर्नुहोस् भनेर सोधेको छ है हामीलाई। अब हाम्रो फर्स्ट स्टेप त के हो, limit h tends to 0 f x plus h minus fx divide by h लेख्छौँ है हामीले, हाम्रो यो फर्स्ट स्टेप हो। त्यसपछि हामीले थाहा पाउँछौँ एफएक्स र एफएक्स प्लस एच। अब एफएक्स भनेको के छ हामीसँग हेर्नुहोस् त, एफएक्स भनेको त तपाईँको x plus root under x plus 1 नै भयो, हेर्नुहोस् त क्वेसनमा त्यही नै हो नि। र त्यसपछि एफएक्स प्लस एच भनेको के छ हामीसँग, एक्सको ठाउँमा अब तपाईँहरूले एक्स प्लस एच लेख्नु पर्यो है, प्लस रुट अन्डर के छ x plus 1, x plus 1 भनेको अब x plus h plus 1 हुन्छ। एक्सको ठाउँमा हामीले केले रिप्लेस गर्ने त एक्स प्लस एचले रिप्लेस गर्ने। र हामीले एफएक्स पनि थाहा पाइसक्यौँ, एफएक्स प्लस एच पनि थाहा पाइसक्यौँ। अब तपाईँले लिमिटमा भ्यालु राख्न सक्नुहुन्छ है। र अब राख्नुहोस् त, भ्यालु राख्दा के हुन्छ हाम्रो यो भनेको x plus h plus root under x plus h plus 1 हुन्छ माइनस एफएक्स हो। र एफएक्सको ठाउँमा अब के राख्नु पर्यो त तपाईँले x plus root under x plus 1 राखिदिनुहोस् है। र डिभाइड बाई के छ हामीसँग एच। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा limit h tends to 0 x plus h plus root under x plus h plus 1 भयो है, माइनसले अब मल्टिप्लाई गरिदिनुहोस् कसलाई भन्दा x plus root under x plus 1लाई। यो भनेको minus x minus root under x plus 1 हुन्छ है, डिभाइड बाई हामीसँग के छ हेर्नुहोस् त एच दिएको छ हामीलाई। र अब यसमा हामीले के गर्न सक्छौँ, एक्स र एक्स क्यान्सल गर्न पाउँछौँ है हामीले, प्लस एक्स र माइनस एक्सलाई। र त्यसपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ त, यो भनेको limit h tends to 0 h plus root under x plus h plus 1 हुन्छ है, minus root under x plus 1 भयो यो भनेको। र डिभाइड बाई के छ हेर्नुहोस् त हामीसँग एच दिएको छ हामीलाई है। अब हामीले यसलाई कसरी पनि लेख्न सक्छौँ भन्दा तपाईँहरूले यसलाई h divide by h plus root under x plus h plus 1 है minus root under x plus 1 divide by एचको फर्ममा पनि लेख्न सक्नुहुन्छ है। र यसपछिको स्टेप हामीले के गर्छौँ हेर्नुहोस् त, यो भनेको तपाईँको limit h tends to 0 1 plus, अब यसलाई के लेख्न पाउँछौँ हामीले एक्स प्लस एच प्लस 1 को power 1 by 2 minus x plus 1 को पावर 1 बाई 2 लेख्नुहोस्, डिभाइड बाई हामीसँग छ एच होइन त। अब तपाईँहरूले एचलाई कसरी पनि लेख्न पाउनुहुन्छ हेर्नुहोस् त, x plus h plus 1 minus x plus 1 को फर्ममा यो लेख्दा के हामीले भ्यालु पाउँछौँ त, यो भनेको x plus h plus 1 minus x minus 1, x plus x र माइनस एक्स क्यान्सल भयो, प्लस 1 र माइनस 1 क्यान्सल भयो, यो भनेको त एच हो। र हामीसँग छ त डिनोमिनेटरमा एच छ नि है, डिनोमिनेटरमा एच हामीसँग छ भनेपछि तपाईँले यसरी पनि लेख्न पाउनुभयो है। हामीले यस्तो किन गरेको भन्दा हामीलाई एउटा फर्मुला थाहा छ के भन्दा त हेर्नुहोस् त, यदि limit x tends to a भयो भने एक्सको पावर एन माइनस ए को power n divide by x minus a छ भनेपछि हामीले के लेख्न सक्छौँ त यसलाई एन इन्टु ए को पावर एन माइनस 1 भनेर फर्मुला युज गरेर हामी अगाडि बढ्न सक्छौँ नि त। हो, तपाईँहरूले अब यसलाई के लेख्न पाउनुभयो त 1 plus limit h tends to 0, हामीले 1 प्लस अगाडि लेख्न पाउँछौँ है। र यो भनेको limit h tends to 0 x plus h plus 1 को पावर के छ हेर्नुहोस् त 1 by 2 minus x plus 1 को power 1 by 2 divide by x plus h plus 1 minus x plus 1 भयो है। र यसमा हेर्नुहोस् त यो एच बाई 2 जुन छ हामीसँग भन्नाले h tends to 0, sorry है, एच टेन्स टु 0 जुन छ नि हामीसँग, त्यसलाई तपाईँहरूले के पनि लेख्न पाउनुहुन्छ त। अब हामीले डाइरेक्टली यसमै चेन्ज गरिदिउँ है, x plus h plus 1 tends to x plus 1 लेख्न पायौँ है हामीले। र यो भनेको तपाईँको 1 प्लस, अब त हाम्रो फर्मुला तपाईँहरूले युज गर्न पाउनुभयो है, यो limit x tends to a x to the power n minus a to the power n divide by x minus a भन्ने फर्मुला युज गरेर अब हामीले के लेख्न सक्छौँ त यसमा पावर भनेको हाम्रो 1 बाई 2 छ यो कन्डिसनमा, ए भनेको हाम्रो एक्स प्लस 1 छ र हामीले के गर्छौँ एन माइनस 1 भनेको 1 बाई 2 माइनस 1 हुन्छ यो भनेको। यसलाई हामीले के लेख्न पायौँ त 1 प्लस One divide by two x plus वानको पावर के हुन्छ यो? माइनस वान बाई टू। र यसलाई हामीले के लेख्न सक्छौँ? At the end one plus one divide by two root under x plus one पनि लेख्न सक्छौँ है। यो नै हाम्रो सोल्युसन हुन्छ। र यो त हाम्रो एउटा मेथड भयो है। र हेर्नुहोस् त, मैले मिडल ब्राकेट लाएँ है। यो ठाउँबाट तपाईँहरूले यसलाई कसरी पनि गर्न सक्नुहुन्छ भन्दा एच बाई एच त तपाईँले वान प्लस गरेर बाहिर लेख्न पाउनुभयो है। त्यसपछि limit h tends to zero root under x plus h plus one minus root under x plus one divided by एचलाई चाहिँ तपाईँले केले मल्टिप्लाई गर्न पाउनुहुन्छ त भन्दा root under x plus h plus one plus root under x plus one है, न्युमेरेटर र डिनोमिनेटरमा। त्यस्तो गर्दा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्म हुन जान्छ र तपाईँको रुट अन्डर क्यान्सल भइदिन्छ र त्यसरी पनि हामी अगाडि बढ्न सक्छौँ है। त्यो मेथड पनि तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। र हामी यसपछि चाहिँ अर्को क्वेसनमा अगाडि बढ्छौँ है। हामीलाई दिएको छ सेकेन्ड क्वेसनमा रुट अन्डर एएक्स प्लस बीको है। अब यसमा हामीले के गर्छौँ हेर्नुहोस् त। फर्स्टमा त हामीले गर्ने के हो? हामीले फर्स्ट प्रिन्सिपलको फर्मुला लेख्नु पऱ्यो। त्यो भनेको limit h tends to zero fx plus h minus fx divide by h दिएको छ हामीलाई है। त्यसपछि तपाईँले के थाहा पाउनुहोस् त? एफएक्स थाहा पाउनुहोस्। एफएक्स भनेको त हाम्रो के छ? Root under ax plus b छ। र एफएक्स प्लस एच कसरी थाहा पाउने त? एक्सको ठाउँमा एक्स प्लस एचले रिप्लेस गरिदिनुहोस् है। यो भनेको तपाईँको a x plus h plus b भइदिन्छ। र यो हामीले के लेख्न सक्छौँ अब यसलाई? Ax plus ah plus b लेख्न पायौँ है। अब हामीले के गर्ने भन्दा लिमिटमा तपाईँहरूले भ्यालु राखिदिनु पर्यो। Limit h tends to zero, यो भनेको हाम्रो root under ax plus ah plus b हुन्छ है, माइनस रुट अन्डर एफएक्स भनेको के छ हामीसँग? एएक्स प्लस बी छ है, डिभाइड बाई एच छ। अब यो मेथडमा चाहिँ हामी के युज गर्छौँ त? फर्मुला युज गर्नुको साटो रेसनलाइज गरेर हामी चाहिँ सोलुसन निकाल्छौँ है। हेर्नुहोस् त कसरी। यो भनेको तपाईँको ax plus ah plus b root अन्डरमा छ है, plus root under ax plus बीसँग तपाईँले मल्टिप्लाई गरिदिनुहोस् है, न्युमेरेटर डिनोमिनेटर दुइटैमा, किनकि हामी थपिरहेछौँ है। यसलाई क्यान्सल पनि गराउनु पर्यो। यत्तिकै हामीले माथि न्युमेरेटरमा थपेर हुँदैन है। अब तपाईँहरूले यसरी लेख्न पाउनुभयो है यसलाई। र यो भनेको तपाईँको के हुन्छ? Limit h tends to zero. अब हामीले यसलाई के लेख्न पाउँछौँ त? डाइरेक्ट तपाईँले ax plus ah plus b लेख्न पाउनुभयो। हेर्नुहोस् त, a minus b a plus बीको फर्ममा गएको देखिराख्नु भएको छ होला। त्यो भनेको a square minus b square हुन्छ। त्यस भनेको हाम्रो root under ax plus ah plus बीको whole square भयो, minus root under ax plus बीको whole square भयो। र यसलाई हामीले यसरी लेख्न पायौँ है, एएक्स प्लस बी। अब डिभाइड बाई के छ हामीसँग हेर्नुहोस् त, h into root under ax plus ah plus b छ है। त्यस्तै plus root under ax plus b भइदिन्छ यो भनेको। अब तपाईँहरूले यसलाई के लेख्न पाउनुहुन्छ? यो हेर्नुहोस् है, म साइडमा लेखिदिन्छु। Ax plus ah plus b भयो, माइनस एएक्स माइनस बी भइदिन्छ। र यसमा हेर्नुहोस् त, एएक्स र माइनस एएक्स क्यान्सल भयो, प्लस बी र माइनस बी क्यान्सल भयो। के बच्ने रहेछ यसमा? एएच डिभाइड बाई यो जुन डिनोमिनेटरमा छ त्यो बच्छ है नि त। र यसमा पनि हेर्नुहोस् त, डिनोमिनेटरमा एच छ भनेपछि तपाईँले एच र एच यो क्यान्सल गर्न पाउनुहुन्छ नि त है। र हामीले त्यो गरेर चाहिँ अगाडि बढौँ। मैले स्टेप चाहिँ यसमा अलिकता बङ्क हानिदिएँ है। हेर्नुहोस् त के लेख्न पायौँ। अब हामीसँग माथि त केही छ, एएच हो, र एच त एच र क्यान्सल भइसकेपछि त ए मात्र बच्यो है। ए डिभाइड बाई के छ हेर्नुहोस् त, root under ax plus ah plus b भयो है, plus root under ax plus b। अब तपाईँहरूले लिमिट राख्न पाउनुहुन्छ है। ए डिभाइड बाई अब ax plus ah plus b छ हामीसँग रुट अन्डरमा, त्यसको ठाउँमा जुन जुन ठाउँमा एच देख्नुभयो त्यो ठाउँमा जिरो राखिदिनुहोस् त के हुन्छ। त्यो गर्दाखेरि तपाईँको root under ax plus a into zero plus b हुन्छ। त्यसलाई हामीले root under ax plus b लेख्न पाउँछौँ है। र त्यस्तै plus root under ax plus b छ हामीसँग। र यो भनेको तपाईँको के हुन्छ त? A divide by two root under ax plus b हुन्छ। त्यसपछि हामी जाऊँ नम्बर फाइभमा है। नम्बर फाइभमा हामीलाई के भनेको छ भन्दा तपाईँले प्रुभ गर्नुपर्ने छ है। र हामीलाई के प्रुभ गर्नुहोस् भनेको छ भन्दा d by dx of fx plus gx छ है। यो भनेको तपाईँले के प्रुभ गरेर देखाउनु पर्यो त? D by dx of fx है, त्यस्तै plus d by dx of gx हुन्छ भनेर प्रुभ गरेर देखाउनुहोस् भनेको छ। हामीले जेनरली यो फर्मुला त के लेख्थ्यौँ, डाइरेक्टली लेख्थ्यौँ है, प्रुभ त गरेको थिएनौँ। तर अब हेर्नुहोस् त हामीले के गर्नुपर्छ भन्दा यसमा फर्स्टमा तपाईँहरूले यसलाई y is equal to मान्नुहोस् हैन। के मान्नु पर्यो, यो भनेको हाम्रो एफएक्स प्लस जिएक्स हुन्छ है। र हामीले यसलाई अहिलेको लागि कुन फङ्सन मान्ने त, हामी त अघिदेखि एफएक्स मानिरहेको थियौँ है। अब तपाईँहरूले यसलाई मानिदिनुहोस् एचएक्स मानिदिनुहोस्। यो भनेको एकछिनको लागि हाम्रो एचएक्स मान्नुहोस् है त। अब तपाईँहरूले एचएक्स त थाहा पाउनुभयो, एचएक्स भनेको त के भयो, एफएक्स प्लस जिएक्स। त तपाईँहरूले के थाहा पाउनु पर्यो त, एचएक्स प्लस एच पनि थाहा पाउनुपर्छ है। हाम्रो फर्मुला छ नि त के भन्दा limit h tends to 0, अब एफको ठाउँमा के आइदिन्छ त हाम्रो एच आउँछ। त तपाईँले फेरि यसमा त हामीसँग के छ हेर्नुहोस् त, एच टेन्स टु 0 छ, त तपाईँले एचएक्स पनि नमान्नुहोस् है। यसको ठाउँमा हामी के मानिदिउँ त, यसको ठाउँमा मानिदिनुहोस् एएक्सै मानिदिनुहोस् है त। यो ठाउँमा तपाईँहरूले एएक्स मान्नुहोस् र एएक्स प्लस एच को भ्यालु चाहिँ हामीले थाहा पाउनुपर्छ है। र हेर्नुहोस् त हामीले limit h tends to 0 के लेख्न सक्छौँ अब, ax plus h minus ax divide by h भनेर लेख्न पाउँछौँ है। अहिलेको यो कन्डिसनमा हाम्रो एफएक्स त क्वेसनमै भनेको भएर चाहिँ हामीले युज गर्न मिलेन है, त्यो हामीले अलिक डिफिकल्ट हुन्छ सल्भ गर्दाखेरि, किनकि हाम्रो एफएक्स सुरुमै दिइसकेपछि त हामीले त्यही फेरि त्यसलाई नै एफएक्स भनेको एफएक्स प्लस जिएक्स मान्न त गाह्रो हुन्छ नि त। त्यसैले तपाईँले यसलाई चाहिँ एएक्स मान्नु पर्यो र एएक्स मानिसकेपछि हामीले एएक्स प्लस एच चाहिँ थाहा पाउनुपर्छ है। र अब हेर्नुहोस् त एक्सको ठाउँमा अब के राख्न पाउनुभयो त, एक्स प्लस एच राख्न पाउनुभयो, त्यस्तै जिएक्सको ठाउँमा जिएक्स प्लस एच राख्न पाउनुभयो। र हेर्नुहोस् त हामीले एएक्स प्लस एच पनि थाहा पाइसक्यौँ र एएक्स पनि थाहा पाइसक्यौँ। त अब के लेख्न पायौँ हामीले, यो भनेको limit h tends to 0 ax plus एचको ठाउँमा अब के राख्नुहोस् त, fx plus h plus gx plus h, त्यस्तै माइनस एएक्स हो। एएक्स भनेको त के छ हामीसँग, एफएक्स प्लस जिएक्स छ हेर्नुहोस् त। र माइनसले एफएक्ससँग मल्टिप्लाई गर्दा माइनस एफएक्स भयो, त्यस्तै माइनसले प्लस जिएक्ससँग मल्टिप्लाई गर्दा माइनस जिएक्स भइदिन्छ। र डिभाइड बाई हामीसँग के छ, एच छ है। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो तपाईँहरूले एफएक्स प्लस एच र एफएक्सलाई चाहिँ एकापट्टि लेख्नुहोस् है। यो भनेको तपाईँको fx plus h minus fx भयो है। त्यस्तै प्लस जी के लेख्न सक्नुहुन्छ त, x plus h minus gx लेख्नुहोस् र डिभाइड बाई के छ हामीसँग हेर्नुहोस् त, एच छ है। अब हामीले लिमिट छुट्याइदिउँ है। Limit h tends to 0, यो fx plus h minus एफएक्सलाई र gx plus h minus जिएक्समा चाहिँ हामीले लिमिट छुट्याएर कसरी लेख्न सक्छौँ हेर्नुहोस् त, fx plus h minus fx divide by के लेख्न सक्नुहुन्छ त तपाईँहरूले, एच लेख्न सक्नुहुन्छ। त्यस्तै plus limit h tends to 0, यो भनेको तपाईँको g x plus h minus gx divide by एचको फर्ममा लेख्न सक्नुहुन्छ है तपाईँहरूले। अब यो भनेको त हामीलाई के थाहा छ हेर्नुहोस् त, limit h tends to 0 fx plus h minus fx divide by h भनेको त तपाईँको के हो, d by dx of fx हुन्छ नि त यो भनेको त है। र त्यस्तै प्लस हाम्रो limit h tends to 0 gx plus h minus gx divide by एचलाई हामीले के लेख्न सक्छौँ त, d by dx of gx लेख्न पायौँ। र हेर्नुहोस् त हामीलाई के सोधेको थियो, के प्रुभ गर्नुहोस् भनेको थियो त, हामीले प्रुभ गऱ्यौँ नि त। एलएचएस is equal to के भयो हाम्रो आरएचएस भयो र प्रुभ लेख्नुहोस् है त। र त्यसपछि हामीलाई सेकेन्ड नम्बरमा के सोधेको छ भन्दा हेर्नुहोस् है, सेकेन्ड नम्बरमा हामीलाई भनेको छ d by dx of fx into gx चाहिँ तपाईँहरूले के प्रुभ गर्नु पर्यो भन्दा d by dx of gx, योभन्दा पहिला तपाईँहरूले एफएक्स लेख्नुहोस् है त। यो भनेको के प्रुभ गर्नुहोस् भनेको छ भन्दा हामीलाई fx into d by dx of gx plus gx into D by dx of fx। हाम्रो प्रोडक्ट रुल तपाईँले प्रुभ गर्नु पर्यो है। हामीले डाइरेक्ट फर्मुला युज गरेको थियो, अब हामीले प्रुभ गर्छौँ। हेर्नुहोस् त कसरी गर्ने भन्दा फर्स्टमा हामीले के मान्छौँ यसलाई, y is equal to तपाईँले ax मान्नुहोस् है। Ax भनेको अब के मान्नु पर्यो त, fx into gx मान्नुहोस्, हाम्रो यो LHS साइडमा भएको। अब हामीले के गर्ने हो त, यसको डेरिभेटिभ गर्छौँ है, फर्स्ट प्रिन्सिपल नै युज गरेर। र के छ हामीसँग हेर्नुहोस् त, लिमिट, अब हामीले यसलाई के लेख्न सक्छौँ त, limit h tends to 0 ax plus h minus ax divide by h। र यो लेख्नको लागि त अब हामीलाई मिन्स तपाईँले लिमिटमा भ्यालु राख्नको लागि त अब तपाईँलाई ax plus h र ax चाहियो, र ax त हामीसँग छ नै है, fx into gx। र तपाईँहरूले के थाहा पाउनु पर्यो त अब ax plus h थाहा पाउनु पर्यो। र ax plus h कसरी थाहा पाउने भन्दा x को ठाउँमा अब के गर्नुहोस् त तपाईँहरूले x plus h ले रिप्लेस गरिदिनुहोस् है। र लिमिटको हामीले के थाहा पायौँ, भ्यालु त थाहा पाइसक्यौँ है, ax plus h र ax थाहा पाइसकेपछि अब तपाईँहरूले भ्यालु प्लेस गर्न सक्नुहुन्छ। र यो भनेको तपाईँको fx plus h into gx plus h हुन्छ है, माइनस के लेख्न सक्नुहुन्छ त fx into gx divide by के लेख्न सक्छौँ हामीले, h भनेर लेख्न पाइन्छ है। अब हेर्नुहोस् त हामीले के गर्न सक्यौँ, limit h tends to 0। अब म चाहिँ यसमा के थप्छु भन्दाखेरि तपाईँहरूले के थप्नुहोस् भन्दा gx plus h लाई पहिला जस्ताको त्यस्तै लेख्नुहोस् है। र यसमा तपाईँहरूले माइनस fx plus h थप्नुभयो है, र इन्टु gx थप्नुहोस् है। र हामीले माइनस थपेको छौँ भनेपछि यो थप्नुलाई त हामीले क्यान्सल पनि गराउनु पर्यो है। Fx plus h into gx गर्नुहोस् र हामीसँग के छ, माइनस fx into gx त बाँकी नै छ है। र हामीले डिनोमिनेटरमा भएको एचलाई 1 डिभाइडेड बाई एचको फर्ममा पनि लेख्न सक्छौँ है। अब यसपछिको स्टेप के गर्ने भन्दा हेर्नुहोस् है, limit h tends to 0। अब तपाईँले हेर्नुहोस् त हामीले fx plus एचलाई कमन लान सक्छौँ नि। अब यसमा तपाईँले fx plus एचलाई कमन लानुभयो है, fx plus एचलाई कमन लानुभयो भने के हुन्छ हेर्नुहोस् त, gx plus h minus के भयो त यसमा gx भइदिन्छ है। त्यस्तै प्लस अब यो कन्डिसनमा हेर्नुहोस् त, यो मैले अन्डरलाइन लगाएको ठाउँमा यो कन्डिसनमा चाहिँ के कमन भइरहेको छ हाम्रो, gx common देख्नु भएको छ होला है तपाईँहरूले। gx common भयो भने के हुन्छ हेर्नुहोस् त, fx plus h minus fx लेख्न पाउँछौँ है हामीले। र इन्टु हामीसँग के छ, 1 बाई एच बाँकी नै छ। अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो भनेको तपाईँको limit h tends to 0 है। अब तपाईँहरूले लिमिट यसमा छुट्याउन पाउनुहुन्छ है। हामीले लिमिट छुट्याउँदा के गर्छौँ हेर्नुहोस् त, fx plus h into के छ हेर्नुहोस् त, gx plus h minus gx divide by h छ है। यो h त हाम्रो सबैसँग मल्टिप्लाई भएको छ, यस्तो फर्ममा छ है। र प्लस के लेख्न पाउनुहुन्छ त तपाईँहरूले, limit h tends to 0 gx र हामीसँग के छ, fx plus h minus fx र डिभाइड बाई के छ हेर्नुहोस् त, h छ है। यसमा पनि h त मल्टिप्लाई हुने हो नि त दुइटै साइडमा। दुइटै साइडमा पहिला 1 बाई एचले मल्टिप्लाई गर्नुहोस्, त्यसपछि लिमिटलाई छुट्याउनुहोस्। मैले एक स्टेप चाहिँ अगाडि बढिदिएँ है सिधै। अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दा तपाईँहरूले यो भनेको त के लेख्न पाउनुहुन्छ त, fx into d by dx of gx लेख्न पाउनुहुन्छ नि। यसलाई त हामीले के गर्न पाउँछौँ, यसलाई fx into d by dx of gx लेख्न पाइन्छ है। त्यस्तै प्लस अब यसमा हामीले के लेख्न पाउँछौँ त, gx तपाईँहरूले बाहिर लेखेर into fx plus h minus fx divide by h छ नि त हामीसँग। र यो भनेको त हाम्रो के हुन्छ हेर्नुहोस् त, d by dx of fx हुन्छ। र यो नै के हो त हेर्नुहोस् त, हामीले के गर्न खोजेको थियौँ, प्रुभ गर्न खोजेको कुरा हामीले पायौँ नि है। र तपाईँहरूले अब के गर्न पाउनुभयो त हेर्नुहोस् त, हाम्रो प्रोडक्ट रुल त प्रुभ भइहाल्यो नि त। यो हामीले कसरी लेखेको भन्दा हेर्नुहोस् है, यसमा पनि हामीले लिमिट छुट्याएको, मैले त तपाईँहरूलाई एक स्टेप बढाएर गराइदिएँ, अब कन्फ्युज हुनुभयो होला, म देखाइदिन्छु हेर्नुहोस्। लिमिट H tends to zero, यो भनेको त एफएक्स प्लस एच भयो है। त्यस्तै into limit h tends to zero gx plus h minus gx divide by h भएको हो है यो। र यसलाई तपाईँहरूले एचको ठाउँमा जिरो राख्नुभयो भने त के हुन्छ? यो एफएक्स हुन्छ नि त। एफएक्स इन्टु, अब हामीले यो मैले ब्राकेट लगाएको ठाउँमा हेर्नुहोस् त, यसलाई त d by dx of gx लेख्न पाउँछौँ है हामीले। हो, यसरी लेखेर बल्ल यो आएको हो है। मैले स्टेप चाहिँ जम्प हान्ने यसमा। अब त्यस्तै अब हाम्रो यो जिएक्सको हुन्छ। जिएक्समा त के छ? एच त छैन त। तपाईँहरूले सिधै जिएक्सलाई बाहिर लेख्न पाउनुभयो र limit h tends to zero fx plus h minus fx divided by एचलाई त हामीले के लेख्न सक्छौँ त? D by dx of fx लेख्न सक्छौँ। र यो नै तपाईँको के हुन्छ त सोलुसन भन्दा नि हामीले प्रुभ गरेको थियौँ है। LHS is equal to RHS हाम्रो प्रुभ भयो। र सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँसम्म ध्यान दिइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है। Thank you so much.